एमसीसीको एउटा हल्ला चलाइराखेका छन् र हल्ला चलाएर एउटा अन्यलको स्थिति के हो भन्ने कुरा, सरकार छ, सरकारको न्यूनतम साझा कार्यक्रम आयो, त्यसपछि पनि न्यूनतम साझा कार्यक्रम अस्ति 6 महिनाको घोषणामा प्रधानमन्त्रीजीले न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन भन्नुभयो। भनेको उहाँहरूले एमसीसीको बाहिर हल्ला गरे जस्तो त त्यहाँ त देखिएन। न्यूनतम साझा कार्यक्रममा केही पनि उल्लेख छैन र उहाँहरूले न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अनि जनतामा कसले पास गर्न मान्यो कसले मानेन भन्ने खालका हल्ला चलाएर, को पक्षमा को विपक्षमा भन्ने नक्कली हल्ला चलाएर संसदमा निर्णयार्थ प्रस्तुत गर्न टेबल भएको सभामुखको त्यो अधिकार हुँदै होइन कि सरकारको बिजनेस सरकारले जब निर्णयार्थ प्रस्तुत गर्न कुनै प्रस्ताव लान्छ भने सभामुखले त्यसलाई रोक्न मिल्दैन। तर सभामुखले अनुचित ढङ्गले, अनधिकृत ढङ्गले, हैसियतभन्दा पर बुलिङ गरेर, यसलाई बुलिङ भन्छ, बुलिङ गरेर सभामुखले त्यसलाई रोकेको छ। ठिक बेठिक के गर्छन् त्यो सांसदहरूको कुरा हो, निर्णय के हुन्छ संसदले गर्ने कुरा हो, प्रतिनिधि सभाले गर्ने कुरा हो। निर्णय गर्ने, पास गर्छ कि फेल गर्छ प्रतिनिधि सभाले गर्छ। सभामुखले प्रस्ताव नै रोक्ने कुरा, सरकारले गरेको सम्झौताको सम्बन्धमा फैसला गर्ने संसदले त्यो संसदको अधिकार खोसेर आफ्नै हातमा लिने अनधिकृत प्रयास, यो दुष्प्रयास हो सभामुखको र बुलिङ हो। अब सभामुखका यस्ता असंवैधानिक, हैसियतभन्दा बाहिरका, गैर कानुनी, पदीय मर्यादा विपरीतका अभ्यास र आचरण उहाँका धेरै छन् र उहाँका अभिव्यक्तिहरू पनि त्यस्तै छन्।